Sponsored by
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
आफूलाई पार्टी फुटाउने र नयाँ दल गठन गर्ने कुनै रहर नभएको वरिष्ठ नेता झलनाथ खनालको दावी, समाजवादी रूपान्तरण आवश्यक रहेको उल्लेख। किसानका समस्या समाधानमा सरकारले विशेष ध्यान दिनुपर्ने नेकपा संयोजक दाहालको जिकिर, सिँचाइ सुविधा तथा आवश्यक कृषि सामग्री पर्याप्त गर्ने वातावरण सुनिश्चित हुनुपर्नेमा जोड। खाद्य सुरक्षा र किसानको हितका लागि जलवायु मैत्री प्रविधिमा जोड दिनुपर्ने काङ्ग्रेस सभापति थापाको भनाई, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न किसानको श्रमलाई उच्च सम्मान गर्नुपर्नेमा जोड। र धान उत्थानका लागि क्षेत्रफल विस्तार गरिनुपर्ने मन्त्री चौधरीको भनाई, रोपाई महोत्सवका अवसरमा शुभकामना सन्देश जारी।
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कृषि क्षेत्रको विकास र किसानका समस्या समाधानलाई प्राथमिकतामा राख्न सरकारसँग माग गरेका छन्। राष्ट्रिय धान दिवस तथा रोपाई दिवस 2083 का अवसरमा सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्दै उनले कृषि नेपाली अर्थतन्त्रको मुख्य मेरुदण्ड भएकाले श्रमजीवी किसानको अथक मेहनत, पसिना र समर्पणबाट नै राष्ट्रको खाद्य सुरक्षा तथा समृद्धिको आधार निर्माण हुने धारणा व्यक्त गरेका छन्। संयोजक दाहालले रोपाईको मुख्य समयमा किसानले सहज रूपमा रासायनिक मल, गुणस्तरीय बिउ बिजन, सिंचाई सुविधा तथा आवश्यक कृषि सामग्री प्राप्त गर्ने वातावरण सुनिश्चित गर्न सरकारलाई सुझाव समेत दिएका छन्। उनले कृषि उत्पादन वृद्धि, किसानको जीवनस्तर सुधार र आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि किसान मैत्री नीति तथा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण समेत गराएका छन्।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले जलवायु परिवर्तनको चुनौती सामना गर्दै धान उत्पादनमा आत्मनिर्भरता हासिल गर्न आधुनिक प्रविधि, अनुशासन र सबै सरोकारवाला बीचको सहकार्य अपरिहार्य रहेको बताएकी छिन्। मन्त्री चौधरीले राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवका अवसरमा शुभकामना सन्देश जारी गर्दै धान नेपालीको धर्म, संस्कृति र परम्परासँग जोडिएको महत्त्वपूर्ण बाली भएको समेत बताएकी छिन्। उनले स्थानीय तथा जंगली धानका जातको संरक्षण, प्रवर्धन र सम्वर्धन साथै उपयोगले जैविक विविधता, जलवायु सहनशीलता र दीर्घकालीन खाद्य सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याउने बताएकी छिन्। मन्त्री चौधरीले चामलको आयात घटाउन वर्षे र चैते धानको क्षेत्रफल विस्तार, उन्नत जातको विकास, प्रविधि हस्तान्तरण, सिंचाई सुविधा विस्तार, उत्पादन सामग्रीमा सहज पहुँच तथा मूल्य सुनिश्चिततालाई प्राथमिकतामा राख्नुपर्ने समेत जोड दिएकी छिन्।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले राष्ट्रिय धान दिवस तथा असार 15 को अवसरमा शुभकामना व्यक्त गर्दै नेपालको खाद्य सुरक्षा सुनिश्चित गर्न र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न किसानको श्रमलाई उच्च सम्मान गरिनुपर्ने बताएका छन्। राष्ट्रिय धान दिवसका अवसरमा एक सन्देश जारी गर्दै उनले असार 15लाई नेपाली किसानको श्रम, सङ्घर्ष र आशाको उत्सवका रूपमा चित्रण समेत गरेका छन्। थापाले नेपालको संविधानले प्रत्येक नागरिकका लागि खाद्य सम्बन्धी हकलाई मौलिक हकका रूपमा प्रत्याभूत गरेको स्मरण गराउँदै देशको मुख्य खाद्यान्न धानको उत्पादकत्व वृद्धि गर्नु नागरिकको जीवन रक्षाको सुनिश्चितता र संविधानको मर्म पालना गर्नु रहेको समेत उल्लेख गरेका छन्। यद्यपि हरेक वर्ष किसानले बिउ, मल, सिंचाई र उचित मूल्यको अभावमा सङ्घर्ष गरिनु परेको यथार्थप्रति उनले चिन्ता व्यक्त समेत गरेका छन्।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले आफूलाई पार्टी फुटाउने र नयाँ दल गठन गर्ने कुनै रहर नभएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित वैज्ञानिक संवाद कि बहुदलीय समाजवाद नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले आफू जीवनभर गुटबन्दीको विरोध गर्दै आएको व्यक्ति भएको भन्दै पार्टी फुटाउने वा नयाँ पार्टी खोल्ने कुनै रहर नभएको स्पष्ट पारेका हुन्। उनले अहिलेको लोकतान्त्रिक व्यवस्थाको अधिकतम उपयोग गर्दै समाजवादी लोकतन्त्र स्थापनाका लागि समाजवादी क्रान्ति र समाजवादी रूपान्तरण आवश्यक रहेको बताएका छन्।
Sponsored by
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।